जिल्ला प्रहरी कार्यालय रुपन्देहीले दशैंको समयमा भएका विभिन्न आपराधिक घटनामा संलग्नलाई सार्वजनिक गरेको छ। कार्यालयले पत्रकार सम्मेलन मार्फत प्रहरीले रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 1 निवासी 21 वर्षीय रेखा भूषालको अपहरणमा संलग्न रहेका 6 जनालाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको सूचनाकर्ता सोही नगरपालिका 22 वर्षीय प्रकाश भूषाल, शुद्धोधन नगरपालिका 2 का 21 वर्षका राजीव सुनारी मगर, सैनामैना 4 मुर्गियाका 21 वर्षीय अनमोल जङ राणा, तिलोत्तमा 16 बस्ने 39 वर्षका लालु पुन, सोही स्थानका 38 वर्षीय डम्बर बहादुर राणा, अर्घाखाँची भूमिका स्थान 9 का 28 वर्षीय दीपक नेपाली छन्। प्रहरीले उनीहरूको अपहरणमा प्रयोग गरेको लु 1 ज 3436 नम्बरको सेतो रङको मारुति कार, खुकुरी, मोबाइल, टेप, साइकल, चक्कु लगायत सामग्री बरामद गरेको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। अपहरणको मुद्दा लागेका सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठी निवासी देवनारायण यादव र उनका छोरा अजय यादव एक हप्तापछि आज साधारण तारिखमा रिहा भएका छन्। भारतको वीरपुर स्थित अनुमण्डिया व्यवहार न्यायालयका सहायक न्यायाधीश अभिषेक रञ्जनको एकल इजलासले बाबु छोरालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। यसअघि अपहरण गरिएको भनिएकी कुनौली निवासी ज्योति कुमारी शाहले आफू राजीखुसी प्रेम विवाह गरेको र कसैले अपहरण नगरेको अदालतमा बयान दिएकी थिइन्। यद्यपि बाबु छोरा साधारण तारिखमा रिहा भए पनि वीरपुर न्यायालयले ज्योतिले विवाह गरेको समयमा उनी बालिग वा नाबालिग भएको वा नभएको सत्य तथ्यको लागि कुनौली थानालाई अनुसन्धानको लागि आदेश समेत दिएको देवनारायणका कानुन व्यवसायी प्रभाकर सिंहले जानकारी दिनुभयो। कुनौली थानामा केटी पक्षले 2017 जुन 3 मा बाबु छोरा लगायत 4 जना विरुद्ध अपहरण मुद्दा दर्ता गराएपछि उनीहरूलाई भारतीय प्रहरीले पक्राउ गरेको थियो। गत वर्ष तिलाठे स्थित 10 गजामा भएको विवादमा घाइते समेत भएका पूर्व क्षेत्रपाल देवनारायण यादव र उनका 21 वर्षीय छोरा अजयलाई कुनौली थानाका प्रहरीले गत आइतबार पक्राउ गरेको थियो।